उत्तर मैले दिएँ, तपाईँको उत्तर दिएँ होइन?
वैशाख 1 गते पानी सुन्नु न, मोटरले तानेको ठाउँबाट एकछिन हौ, तपाईँ एकछिन फर्किनु।
सुन्नु न, सुन्नु न, ए
के
त्यो नगर्नु, त्यो नगर्नु। ए होइन, मिडियामा छ, तपाईँले अहिले पानी खाइराख्नु भएको छ नि, त्यही ठुलो कुरा।
हामीहरूले हो तपाईँले बनाएको हो होइन?
त्यो कहाँ तपाईँको मैले बनाएको?
त्यो त आजै गर्ने हो माइजू, आजै गर्ने हो।
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले भन्नु न भन्नु, जे भन्दा पनि हुन्छ, फरक पर्छ।
हाम्रो चोकमा आएको चाहिँ आजै गर्ने हो। त्यो तपाईँ बाटो नआउनु न।
आउनुहोस् न, तपाईँले त्यस्तो प्रश्न राख्नु।
एकछिन होइन, म चाहिँ एकछिन काम गर्ने मान्छे लागौँ पऱ्यो भनेर धेरै पनि छैन, 2-3 मिनट मात्रै। जस्तो अस्ति तपाईँले हामी तपाईँलाई साथ दिएर हिँडेको तपाईँले त बिर्सिसक्नु होला होइन? अब हामीहरू होइन, अब
किन बिर्सेको छैन, बिर्सेको।
त्यहाँ भट्याउँ न, भट्याउँ भट्याउँ।
हामीहरूको गरेर हिँड्दाखेरि तपाईँको अभियानमा हामीले खानेपानीको बिलहरू गर्दा हाम्रो धेरै भएको थियो होइन? कि हावाले उठेको बिल चाहिँ तपाईँ त्यही हावाले गरेको चाहिँ तिर्नु हुँदैन भनेको। अब धरान 11को 1,70,000को बिल हामीहरूले तपाईँ हामी अभियानमा हुँदाखेरि 17,000मा पनि मिलाएको हो होइन? त्यो मिलाउँदै गर्दा हाम्रो चाहिँ बिल कति 10-12 हजार हुँदाखेरि तपाईँलाई हामीहरूले भनेको थियौँ कि मेरो सब पानीको बिल त यति भयो होइन, के गर्ने तपाईँले भन्दाखेरि तपाईँले हुन्छ भइहाल्छ, चिन्ता नगर्नु न, तपाईँले आफ्नो काम गर्दा भनेर भन्नुभयो। हामी लिखित पनि गयौँ, मौखिक पनि 2-3 चोटि गयौँ। त्यसो भनिराख्दाखेरि तपाईँले हुन्छ हुन्छ भन्दै हुन्थ्यो। पछि त्यो चोटि हामी लगभग 35-33 महिना पछाडि जाँदाखेरि चाहिँ तपाईँले ग्रिन टीमा बेलुका हामी भेट भयौँ। भेट्दा हाम्रो पानीको बिल त यस्तो यस्तो हुँदैछ, के गरौँ सर, अब अझै बढ्दै जाँदैछ, जरिमाना हुँदैछ भनेर तपाईँले के भन्नुभयो भने होइन ल ठिक छ। त्यतिखेर म पनि थिएँ, मिनिन्द्र दाई, हाम्रो मिनिन्द्र नेपाली दाई हुनुहुन्थ्यो, 15को वडा अध्यक्ष तपाईँ नै स्वतन्त्र हुँदाखेरिको।
हो त, हो त।
त्यो गर्दाखेरि तपाईँले के भन्नुभएको थियो, भोलि अफिसमा आउनु, हामी मिल्ने कुरालाई मिलाउनुपर्छ, कसरी हुन्छ मिनिमम गर्नुहुन्छ कि के गर्नुपर्छ भन्यो। अनि हामीहरूले त्यो नभएसम्म बरु महिनावारी हामीहरूले किस्ताबन्दी पनि मिलाइदिनु भनेर भनेको थियौँ होइन।
ल म एकछिन यहाँ यो समिति बनाइसक्छु, त्यसपछि कुरा गरौँ ल।
तपाईँले बिहान हामी जाँदाखेरि म 2 मिनट मात्रै त्यतिखेर, अनि तपाईँले त्यो गरेपछि त्यो बिहान जाँदाखेरि तपाईँले त्यसो भन्नुभयो, अफिसमा जाँदाखेरि त तपाईँले त्यतिकै अझै तिरेको छैन पानीको बिल भन्दै उफ्रिनु भयो।
ल
हामी पनि त्यतिखेर अनि होइन सर यसरी हामीले त तिरेको छैन, तपाईँले भनेको कुरा किन यस्तो भन्दाखेरि तपाईँले चाहिँ, म एउटा सकाइहाल्छु, तपाईँले चाहिँ के भन्नुभयो भने अनि अहिलेसम्म किन तिर्नु भएन भने हिजो बेलुका तपाईँलाई ग्रिन टीमा भेट्दाखेरि चाहिँ अफिसमा आउनु हामी कुरा गर्छौँ भन्छ, अहिले चाहिँ तपाईँले फेरि तिर्दिनँ भन्ने भयो।
होइन, यस्तो छ, अब यस्तो छ, यस्तो छ,
स्टप गरेको ए गऱ्यो भने कुरा गरौँ न, के डिस्टर्ब गरिरहेको
अनि त्यसो भए एकछिन म यहाँ गर्दैछु, यहाँ लाइभमा म छु।
यता सुन्नु न, ठिक छ,
भोलि कुरा गरौँ न।
अनि
ठिक छ, तपाईँको
अनि
त्यसपछि त्यो अनि त्यो म होइन तपाईँलाई म भने म तपाईँलाई देखाउने कुरै भएन।
लाइभमै हुनु कि ल, मलाई देखाउनु त म उत्तर दिन्छु, मलाई देखाउनु त म उत्तर दिन्छु।
अनि त्यसो हुँदाखेरि तपाईँले के भन्नुभयो भने किन यसरी गर्नु भएन भनेर भन्नुभयो।
मलाई देखाउने होला नि त लाइभमा भने क्या।
अन्त बिहानै आउँदाखेरि त तपाईँले मलाई चाहिँ अनि अफिसमै यो टेन्डर माग्नु आयो के के भनेर भन्नुभयो।
यसो गरौँ न सर, मेयर साहबलाई देखाएपछि तपाईँले मेयर साहबलाई क्वेसन सोधेर थाहा हुन्छ त, नभए कसलाई सोध्नु सोध्नु हो नि।
मसँग स्थानीय तह बाहेक काम गर्ने हुँदा म टेन्डरको उयो पनि थिइनँ होइन। म होइन, उहाँ 15मा आएको, हाम्रो ठाउँमा आएको बेलामा हामीले अनि म सुन्नु न, म टेन्डर पनि मैले लाउनु पनि गएको थिएँ, तपाईँलाई टेन्डर माग्नु पनि गएको थिएँ, मसँग टेन्डरको लाइसेन्स पनि थिएन।
सुन्नु न, सोध्नु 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 देऊ न, सोध्नु देऊ, सोध्नु देऊ न, सोध्नु न।
तपाईँहरूले त्यहाँको एउटा जाली लाउने कता कता लाइसेन्स मिलाएर तपाईँहरूले दिनुभएको थियो। म त एउटा स्थानीय घर बनाउने मान्छे, तपाईँले
अब एउटा कुरा म तपाईँलाई उत्तर दिउँ है त। अब पानीको कुरा तपाईँले उठाउनुभयो, पानीको समस्या धरानमा थियो होइन?
मैले मात्र होइन सबैले सबैको
सुन्नु न, समस्या धरानमा थियो कि थिएन? थियो।
समस्या थियो भएर त हामीले सबै त्यो त साथ दिएको थियो।
त्यसको समाधानको लागि मैले काम गरेँ गरिनँ, मेन कुरा सुन्नु न, सुन्नु न, सुन्नु न, मैले
तपाईँले त काम गर्नु, हामीले पनि त्यसमा सघायौँ नि।
सुन्नु न पहिले, सुन्नु न पहिले एकछिन बिस्तारै।
काम गरेँ कि गरिनँ त्यो कुरा हो। अब यहाँ सुन्नु है, सुन्नु न, केही छैन, तपाईँले प्रश्न राख्न पाउनुहुन्छ, एउटा नागरिकको हैसियतबाट राख्नुहोस् है, राख्नु पनि पर्छ। अब तपाईँले के भन्नुभयो भन्दाखेरि 1,70,000 बिल आएको थियो भन्नुभयो नि तपाईँले।
धरान 11को तिलक राईको पालामा हामीहरूले मिलाएको हो।
सुन्नु न, सुन्नु न, त्यो आयो के आयो, त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ विभिन्न अभियानहरू पनि सञ्चालन भए। अब के छ भन्दाखेरि अब तपाईँको गुनासो कहाँ रह्यो भन्दाखेरि चाहिँ मेरो पानीको बिल धेरै आयो, त्यसलाई सुन्नु न, सुन्नु न, त्यसलाई चाहिँ मिनाहा गर्नुपर्छ भन्ने खालको तपाईँको माग।
मेरो मात्र होइन, अरू धेरैजनाको, हामीसँगै हिँडेको अभियानको साथीहरू। मिना होइन, मिना होइन, मिना होइन, थिएन थिएन, मेरो मिना होइन, मिनिमम चाहिँ गर्नुपर्ने भन्ने हो, मिनिमम गर्नुपर्ने हो क्या, मिनिमम चाहिँ हो।
सुन्नु न, तपाईँको माग त्यो खालको थियो। सुन्नु न, सुन्नु न, त्यो खालको सुन्नु न, त्यो खालको थियो। अब म तपाईँलाई एउटा कुरा के भन्छु, सुन्नु सुन्नु सुन्नु, म तपाईँलाई यता मलाई देखाउनु न, उता तपाईँ नदेखाउने, नदेखाउने, मलाई देखाउनु न मलाई।
तपाईँलाई देखिरहेछ, मिनिमम गरिदिन्छ तपाईँले बोल्नु न, देखिरहेछ नि, मिनिमम भनेको मिना होइन, कुनै पनि गरेको छ।
हर्क साम्पाङ बोल्दै गरेको हो क्या। सुन्नु न, सुन्नु न, तपाईँको लाइभ बनाउनुहोस् या जे बनाउनुहोस् कि, सुन्नु न,
हर्क साम्पाङ बोलोस् कि जोसुकै बोलोस् न, हामीले त भनिरहेको छौँ त, लाइभमै छ त।
सुनौँ न, हामी पनि के त प्याटर्न नबोल
जे बनाउनुहोस् कि त्यसले फरक पार्दैन, मलाई देखाउनु न भने क्या, यता देखाउनै हुन्न।
परेन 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 भन्नु न, भन्नु न।
सुन्नु न, यता सुन्नु न, त्यसले गर्दाखेरि अब तपाईँकोमा बिल आयो, बिल आएपछि बिल त तिर्नुपर्छ होइन? सुन्नु है, यहाँ एउटा कुरा सुन्नु न, सुन्नु न, सुन्नु न, बिल तिर्नुभयो तपाईँले?
बिल त तिर्नै पर्छ, हामीले पनि तिर्ने भनेकै हो त, तिर्यौँ नि हामीले, तिर्नुपर्छ भन्ने हो।
ओके, तिर्नुभयो त राम्रो भयो। तर त्योभन्दा पहिला चाहिँ के भन्नुभयो तपाईँहरूले?
तिर्ने हो, तिर्ने हो, तिर्ने हो, तिर्ने हो, तिर्ने हो,
सुन्नु न, सुन्नु सुन्नु न, होइन होइन, उहाँलाई केही नभन्नु, एउटा असन्तुष्ट मान्छेले भन्न पाउँछ होइन, भन्न पाउँछ, भन्ने मलाई नै हो होइन, अरूलाई भनेर साध्य छैन, उहाँलाई भनेर उहाँलाई भनेर साध्य।
तिर्ने हो। अरूलाई किन भन्ने?
अब यहाँ सुन्नु न, के छ भन्दाखेरि तपाईँ आएर अफिसमा कसरी प्रस्तुत हुनुभयो होइन?
कसरी बस्छ? मैले त यसरी गरेर भने बिहानजी हामी ए अब
सुन्नु न, त्यो होइन, त्यो होइन, त्यो होइन हजुर, त्यो होइन। तपाईँले तपाईँको प्रस्तुतिमा विचार गर्नुहोस् है।
त्यही
तपाईँको प्रस्तुति अलिकति हेप्ने किसिमको थियो क्या है।
ल हेप्ने किसिमको पो थियो अरे।
त्यो खालको प्रस्तुति भएर मैले तपाईँलाई के भनेको भन्दाखेरि तपाईँ सुन्नु सुन्नु सुन्नु, त्यो खालको प्रस्तुति तपाईँको थियो, त्यो दिनको भिडियोले झन् देखाइरहेछ त।
तपाईँलाई मैले अहिलेसम्म कहिले हेपेन पनि, रेस्पेक्ट गरेर बोले जहिले पनि। थिएन थिएन थिएन। त्यो भिडियो त पछि तपाईँले बनाएको हो होइन, त्यो त पछि बनाएको हो।
त्यो कहाँ तपाईँको मैले बनाएको, त्यो त मिडियामा आइराखेको छ त, तपाईँको मिडियामा आइराखेको छ सबै होइन।
त्यो तपाईँकै त्यो इन्द्र भाइलाई सोद्धा पनि हुन्छ, त्यो थाहा छ हामीलाई थाहा छ।
मिडियामा त्यतिखेरको मिडियालाई हेर्नु, त्यस पछाडि तपाईँको प्रस्तुति कस्तो थियो है।
ल ठिक छ, तपाईँले त्यो भन्नुभयो, प्रस्तुतिलाई गर्नुभयो, ल ठिक छ।
सुन्नु न, तपाईँको प्रस्तुति एउटा सुन्नुहोस् है, एउटा नगर प्रमुखलाई तपाईँ र हामी साथी भएर हिँडे पनि एउटा पदमा बसेको त्यो कुर्सीको, त्यो कक्षा कोठाको, त्यो कक्षा कोठाको त्यो होइन, त्यो कार्यकक्षको तपाईँको चाहिँ नि, त्यो तपाईँको चाहिँ नि के भन्छ अरे कुर्सीको त्यो पदको गरिमालाई हरेक नागरिकले बुझ्नु पनि पर्छ क्या।
हामीले कहिले पनि जहिले पनि रेस्पेक्ट गऱ्यौँ, हामीहरूले जहिले रेस्पेक्ट गऱ्यौँ,
जे पाए त्यो बोल्ने होइन नि त।
हामीहरूले रेस्पेक्ट गरेको छ। कसै कहिले पनि रेस्पेक्ट, साथीहरूलाई सोध्नुहोस् होइन, कहिले पनि तपाईँलाई त्यसरी बिहेभ गरेनौँ हामीहरूले।
त्यसले गर्दाखेरि मिडियामा छ होइन, मिडियामा छ, तपाईँले अहिले पानी खाइराख्नु भएको छ नि, त्यही ठुलो कुरा हो है, त्यही ठुलो कुरा हो इन्द्रजी, इन्द्रजी होइन, त्यही ठुलो कुरा हो।
हो त्यो ठुलो कुरो त हो कि त। सुन्नु न, एउटा तपाईँले त्यो धारा काट्नुभयो, धारा काट्नुभयो ठिक छ, तर धारा काट्दा के भन्नुभयो भने विकेशजीको त्यो धारा नकाट्ने, मेरो त्यो धारा काट्ने भए किसानजीले के भन्नुभयो भने बिहान फोन गरेर दाइलाई एकपल्ट फोन गर्नु, सरी भन्नु सर तपाईँको धारा काट्दैन, साम्पाङ चोकमा आएर नगर प्रहरीहरू दाइहरू बसिराख्नु भएको छ, गर्नु सर एकपल्ट भन्यो भने मैले गर्दिनँ म भने।
यस्तो छ,
त्यस पछाडि आएर तपाईँले धारा काट्नु।
यता सुन्नु न, अब
यदि मैले त्यतिखेर तपाईँले साथ दिएर हिँडेको मान्छेले तपाईँले मैले सरी भनेको तपाईँले नकाटिदिने रहेछ नि त मेरो।
बिल तिरेन भने तपाईँको मात्रै होइन, सुन्नु न, हो यो कुरामा
अहिले कति 270 जनाभन्दा बढीको बिल तिरेको छैन अहिलेसम्म।
यो सुन्नु न,
तपाईँकै केन्द्रीय सदस्य अहिले पूर्ण गजराज हुनुहुन्छ नि, उहाँले बिल तिर्नु भएको छैन।
किन तिरेको छैन? काटिन्छ।
तपाईँले सोध्नु न अब किन तिरेन, त्यो
सुन्नु न, उसको ऊ गरेको छैन भने काटिन्छ, अब काटिन्छ।
खै कहिले काट्यो त? हामी त एक वर्ष भइसक्यो, 270 जनाभन्दा बढी मान्छे छ।
तपाईँले मलाई जानकारी दिनुभयो, तपाईँले सुन्नु न, तपाईँले मलाई जानकारी दिनुभयो, अब काटिन्छ, अब काटिन्छ क्या।
अनि आजै हो माइजू गर्ने, आजै गर्ने हो माइजू, आजै गर्ने हो, हाम्रो चोकमा आएको छ, आजै गर्ने हो।
सुन्नु न, सुन्नु न, सुन्नु न, तपाईँले भन्नु न भन्नु, जे भन्दा पनि हुन्छ, फरक पर्दैन क्या, फरक त यहाँ मलाई देखाउनु न, मलाई देखाउनु भन्छु, देखाउँदैन, फरक पर्दैन।
त्यो तपाईँ बाटो नआउनु न। अनि सुन्नु, एउटा कुरा तपाईँलाई एउटा सुन्नु, तपाईँले वैशाख 1 गते मेरो धारा काट्नुभयो तपाईँले 1 गते होइन, तपाईँले के भन्ने त्यो धारा काटेको ठाउँबाट ठेडी खाँदेको ठाउँबाट मोटरले पानी तान्छ, तान्नुभयो नि तपाईँले।
हो काटिदिएको। तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई सुन्नु न, तपाईँले मलाई त्यतिखेर पनि अफिसमा आएर अलिक राम्रो तरिकाले प्रस्तुत हुनु भएन।
मैले राम्रै तरिकाले बिहानजीलाई पनि थाहा छ होइन, तपाईँलाई राम्रै भनेको
त्यस पछाडि पनि तपाईँको प्रस्तुति त्यस्तै थियो। त्यस पछाडि तपाईँले मिडियामा पनि अनर्गल कुरा गर्नुभयो होइन, अनर्गल कुरा छ त त्यतिखेरको सत्य सत्य त्यही भएर त, सत्य भएर त्यो भए त तपाईँले तिर्नु भएन, काटियो होइन।
थिएन, थिएन, त्यस्तो थिएन, त्यस्तो थिएन होइन, केही गरे जे सत्य हो त्यही हो, त्यही हो, सत्य त्यही हो त, सत्य त्यही भयो, सत्य नै त्यही थियो हो हाम्रो। ल तपाईँले त्यो काटिदिनु भयो, ल ठिक छ त्यसको लागि पनि।
तपाईँले रिस्पेक्ट, ए सुन्नु न, ए सुन्नु न, सुन्नु न, तपाईँले के, तपाईँले सुन्नु, तपाईँले गल्ती गर्नुभयो अनि ठुलो कुरा गर्नुभयो, त्यही भएर धारा काटियो होइन।
ए दिदी नमस्कार, एकछिन पर्खिनु है, एउटा म सोधिहाल्ला जस्तो। सुन्नु न एउटा मलाई ठिक छ होइन, गल्ती गरेँ सुन्नु त, ल तपाईँले भन्नुभयो, ल मैले गल्ती गरेँ, ल ठिक छ, त्यो त त्यो मैले माने कि वैशाख 1 गते पानी सुन्नु न, मोटरले तानेको ठाउँबाट एकछिन हौ तपाईँ एकछिन पर्खिनु,
गल्ती गरेर ठुलो कुरा गरेर हुन्छ त? ल तपाईँ जानुहोस्, अब तपाईँको उत्तर मैले दिएँ, तपाईँको उत्तर दिएँ होइन। सुन्नु न, सुन्नु न, ए
के
त्यो नगर्नु, त्यो नगर्नु, ए सुन्नु न,
के न्यु खोजेको भने हामीले सोध्नु पाउँदैनौँ,
सुन्नु न, यता सुन्नु न, तपाईँसँग न्यु कोही खोजेको छैन, तपाईँ आफैले ल्याउन आउनुभयो,
सोध्नु पाउँदैन हामीले, हामीले
है। हामी एउटा समिति बनाउँछौँ यहाँ होइन, हामी समिति बनाउँछौँ।
हामीले सोध्नु पाउँदैन होइन।
तपाईँको असन्तुष्टि मैले सुने त,
मलाई चित्त नबुझेको कुरा सोध्नु पाउँदिनँ।
मैले सुने
धारा काटेको ठाउँबाट ठेडी खाँदेको ठाउँबाट मोटरबाट पानी तानिन्छ,
उहाँको असन्तुष्टि ए इन्द्रजी, तपाईँको असन्तुष्टि सुने मैले।
तानिन्छ। तपाईँले भनेको कुरा माने कि मैले, तर त्यस्तो खालको
असन्तुष्टि सुने भने
पानी तानिन्छ, पानी
ल ठिक छ, अरूको पनि कसैको असन्तुष्टि छ भने सुन्छु म है। ल ल, ऊ के भन्छ अरे, खोइ ऊ एनाउन्स गर्नु, एनाउन्स गर्नु होइन, उहाँको असन्तुष्टि स्वाभाविक रूपमा
उसले भनेको भएर 12,000 फाइन खानुपर्ने हामीले। हिजोको दिनमा अरू मान्छे होइन, त्यो छ नि त। यदि हो ल ठिक छ, मैले गलत गरेको छ भने म यदि धारा जोडिराखेको पाइपमा काटेर ठेडी खाँद्यो, ठेडी खाँदेको ठाउँबाट मोटरले तानिन्छ पानी, 12,000 फाइन हानेको छ। त्यति 12,000 कमाउनु कति गाह्रो छ भन्ने कुरो।
हो भाइ, म थियो, सेम म थियो, मेरो हातबाट मोटरै खोसेको छ, म थियो सुरुमा, मै थियो अगाडि, मै थियो, कोही थिएन मान्छे।
गलत गरेको छ भने त म दिन्थेँ, ल म ओके छ, ल म गलत गरेको हो भन्छु। गलत गरेको छैन भने त यसलाई जबरजस्ती गराउनु मिल्यो? हामीले यो कुरा गर्नु अफिसमा बारम्बार गर्नु, हामीसँग कुरा गर्नु दिएन अफिसमा हामीलाई।
किन गर्नु? हिजोको दिनमा 5 वर्ष अगाडिदेखि इन्द्र लामाले हर्क साम्पाङलाई साथ दिएर आएको, आफ्नो पैसा खर्च गरेर खाएको। हामी लेबर काम गरेर खाँदाखेरि यो बोल्ने बेला माइक भएन भने 5000, म दिनको 500 काम गर्दा मैले 5000 सहयोग गरेर माइक किनेको, हामीले सहयोग दिएको। त्यसरी गर्ने
दर्शक महानुभावहरू, यतिखेर हामी धरान
हर्क साम्पाङ नै आएको, यहाँ साम्पाङ चोकमा बसेको, मलाई फोन गर्ने, मैले रेकर्ड छ।
15 को यो विशाल चोक भन्ने ठाउँमा छु। आज चाहिँ धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङज्यूको आज यहाँ कार्यक्रम रहेको थियो यो विशाल चोकमा। यो विशाल चोकमा आउँदाखेरि चाहिँ मेयर हर्क साम्पाङको अभियन्ताको साथी इन्द्र लामाज्यूले चाहिँ आज यहाँनिर मेरो घरको धारा काटियो भनेर असन्तुष्टि जनाउँदै आज यहाँ मेयर हर्क साम्पाङ आउँदाखेरि चाहिँ यसरी कार्यक्रममा आउँदाखेरि चाहिँ उहाँले आफ्नो विचार कुरा राख्नुभएको छ र अब यहाँनिर यसरी पार्टी प्रवेश कार्यक्रम भइरहेछ।
आउनुहोस्, आउनु न, किन पर बस्नुभयो, आउनुहोस्।
ल यता परको दिदीबहिनीहरूलाई पनि
खोलावारी खोलापारी भए जस्तो भयो है। ल ल सबैजना,
ल आज चाहिँ यसरी
ल सबैजनालाई म एउटा केही कुरा राख्छु है त। ल खै त यता यहाँ बसेर राख्नु पर्यो है।
ओ लीला मिस हल्का पछाडि आउनु
ठिकै छ। ल टोपी, ल टोपी, ल तिम्रो काम आयो यहाँ। ल सबैजनालाई यो विशाल चोक निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामी एउटा सानो जानकारी जस्तो लिएर आएका छौँ, यो ठुलो कार्यक्रम केही पनि होइन। यहाँ हामीले एउटा टोल समिति पनि बनायौँ होला होइन, श्रम संस्कृतिको टोल समिति बनायौँ होइन त। त्यसमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई बधाई तथा शुभकामना दिन चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न म, अब आफ्नो परिचय दिइराख्नु पर्ने स्थिति पनि होइन होइन।
यताले त नहान्नु।
तपाईँहरूको सेवा मैले सकेको गरिराखेको छु र अब मैले चाहिँ माथिको चुनावमा भाग लिनुपर्ने बाध्यता भयो। देशमा एक खालको राजनीतिक पहिरो गयो, जेनजीको आन्दोलन भएर माथि संसदमा सबै भङ्ग भएर चाहिँ कोही पनि नभएको अवस्था छ र देशको पहिलो के अरे प्रमुख र पहिलो कानुन बनाउने नीति नियम लेख्ने ठाउँमा अहिले हाम्रो जनप्रतिनिधिहरू नभएर भेकेन्ट भएको अवस्थामा मैले चाहिँ यसपालि हुन गइरहेको चुनावमा भाग लिनका लागि पहिला अब स्वतन्त्र भएर लडेको मान्छे यसपालि चाहिँ चुनाव चिन्ह लौरो भन्दै रहेछु, यसपालि चाहिँ चुनाव चिन्ह माटोको साथ, पहिला लौरो थियो होइन स्वतन्त्रमा, चुनाव चिन्ह माटो, यो दुईटा हातमा लिएको माटो, दुईटा हात दुईटा अन्जुली, तपाईँको दाहिने र देब्रे हात दुईटा अन्जुलीमा लिएको हाम्रो देशको माटो, बाँझोगराको माटो, धरान 15 को माटो, यसरी बुझ्दा पनि हुन्छ, आफ्नो गाउँको माटो सम्झिँदा पनि हुन्छ। यो चुनाव चिन्ह लिएर चाहिँ म चुनाव लड्दैछु। त्यसो भएको कारणले गर्दाखेरि त्यो चुनाव चिन्ह देखाउनका लागि म आएको खास है। अब पछि फेरि चुनाव चिन्ह देखाउनु पनि आएन, अनि त्यसले गर्दा भोट त दिनु पर्थ्यो होला, तँलाई भोट पनि दिनौ है भन्ने खालको गुनासो नहोस् भनेर चुनाव चिन्ह माटो देखाउनलाई मात्रै आएको होइन। म आफ्नो परिचय लामो दिइरहन चाहन्न, किनभने म कस्तो मान्छे, मेरो विचार के छ, मैले काम गर्छु गर्दिनँ, म इमान्दार मान्छे हो होइन भन्ने बारेमा तपाईँहरूले मूल्याङ्कन गर्ने। तपाईँको भोट तपाईँको अधिकार, तपाईँको खुसीको कुरा हो। तपाईँहरूलाई लाग्छ हर्क साम्पाङ जस्तो मान्छे यो भत्किएको देश बनाउनलाई होइन, जलेको देश बनाउनलाई माथि जाओस् र काम गरोस् भन्ने लाग्छ भने यो चिन्हमा भोट हाल्नुहोस्, लाग्दैन भने जबरजस्ती गर्दिनँ, त्यो भोट तपाईँको आफ्नो निजी मामिला हो होइन। तपाईँहरूलाई लाग्छ म जस्तो मान्छे माथि गएर काम गरोस् भन्ने? यता सोधेँ मैले, यदि त्यसो हो भने यो चुनाव चिन्हमा भोट हालिदिनु होला होइन। यसपालि सुनसरी एकबाट नै म लड्दैछु। अब तपाईँहरूको सेवा गर्दै बसेकै मान्छे हो, 1-1.5 वर्ष जति भनौँ न, 14-15 वर्ष महिना बाँकी छ, तथापि मैले यो चुनावमा भाग लिनुपर्ने बाध्यता देशमा आएको छ भनौँ न। त्यसो गर्दाखेरि म यो संसदीय चुनावमा भाग लिँदैछु र म नगरपालिकाबाट बिदा पनि लिँदैछु अब होइन। तपाईँहरूले न्युजमा सुनिहाल्नुहुन्छ। र तपाईँहरूको सेवाकै लागि माथि पनि म जाने हो। धरानलाई बजेट नदिएर हेला पनि गरियो होइन, सबै तपाईँको उता मात्रै उता मात्रै भयो, धरानमा बजेट पनि खास भने जस्तो आएन होइन।
यहाँको नेताहरूलाई टेरेनन् पनि के, यहाँबाट जसलाई जिताइ पठाइयो उहाँहरू बिर्सिनु पनि भयो, हामीलाई भेट्न नि आउनु भएन। त्यसो भएको कारणले अब मैले तपाईँहरूलाई जस्तो किसिमको सेवा गरिरहेको छु त्यो सेवाको मात्रा बढाउनका लागि म माथि जाँदैछु, यसरी बुझ्दा पनि हुन्छ होइन। अब हामीले कोशीबाट पानी ल्याउने भनेर भनेको, बजेट दिन्छ कि भनेको त ऋण पो झन्डै दियो। ऋण चाहिँ मैले लिइनँ है, धरानलाई ऋण मैले बोकाइनँ। मैले चाहेको भएदेखि 600 करोड ऋण तपाईँहरूलाई बोकाइदिन्थेँ जाँदा जाँदै, तर मैले त्यो चाहिनँ। हामीलाई राष्ट्रिय बजेट चाहिन्छ, त्यो राष्ट्रिय बजेटबाट त्यो सप्तकोशीको पानी हामी ल्याउँछौँ। तपाईँहरूले मलाई माथि जानको लागि श्रम संस्कृतिलाई सहयोग गर्नुहोस्। मेरो वचन भयो, मेरो वचन मात्रै होइन, त्यो मेरो एजेन्डै हो होइन, जसलाई चाहिँ राष्ट्रिय बजेट चाहिन्थ्यो, तर बजेट नपारिदिएको कारणले, यो स्वतन्त्र मेयर भनेर हेपेको कारणले गर्दाखेरि पनि त्यो सम्भव भएन। अब चाहिँ हामी माथि गएर काम गर्छौँ। म त्यो भन्न चाहन्छु सबैजनालाई होइन, टोल टोलमा यो चुनाव चिन्ह तपाईँहरूले पनि देखाउनु होला, सबैले सल्लाह गर्नु होला है। र म तपाईँहरूलाई के चाहिँ भन्छु भने, काम कहिले सकिँदैन, कामले पुग्दैन पनि, तर मैले इमान्दार भएर तपाईँहरूको सेवा गरेको छु। मैले घुस खाइनँ, भ्रष्टाचार गरिनँ, कमिसन खाइनँ, जति सक्दो मेरो जानकारीमा आएका त्यस्ता विकृतिहरूलाई रोक्ने कोसिस गरेँ होइन। मैले कारबाहीहरू गरेको छु, थुप्रै कर्मचारीहरू निलम्बित छन् अहिले पनि। अब म कहिले जान्छ र खुसी भइराखेको होला, एकदम दसैँ आइराखेको होला दिन फर्क्यो भनेर होइन। धरान उपमहानगरपालिकामा म निर्वाचित भएर गएपछि चाहिँ भ्रष्टाचार भएन भन्छु म चाहिँ, कि भयो? है। पहिला घर नक्साको पास गर्दाखेरि पनि कति झन्झट थियो, यता जा उता जा, यो नक्सा बोक उता जा, ढट्टा बोक, यो त्यो। तर अहिले हामीले चाहिँ त्यसलाई इलेक्ट्रोनिकल्ली होइन, इबिपिएसबाट पास गर्ने बनायौँ होइन। थुप्रै चेन्जहरू छन्। खानेपानीमा केही सुधारहरू भयो, भएन? भयो नि होइन, सुधार भयो है। त्यसले गर्दाखेरि ती कुराहरू जुन कुराहरू मैले भनेको थिएँ त्यो भयो होइन। धरानमा हामीले उद्योगहरू पनि खोल्यौँ। धरानमा त्यही 25 वर्ष 30 वर्ष पुरानो ट्र्याक्टरहरू मात्रै थियो। मैले तपाईँहरूको लागि 2टा जेसिबी 2टा डोजर किनिदिएको छु होइन। मेरो गोजीको पैसाले होइन, तर निर्णय गर्ने ठाउँमा म थिएन, मात्र भनेको हुँदैन थियो। एउटा रोलर छ, एउटा मिनी रोलर, एउटा ठुलो रोलर छ, 2टा टिपर छ, एउटा पानीको ट्याङ्कर किनेका छौँ है, ट्र्याक्टर 5-6वटा किनेका छौँ र यसपालि पनि किन्ने भनेर मैले बजेट चाहिँ छुट्याइराखेको। अब यो जेनजीको आन्दोलनले गर्दाखेरि अब 84 84 मिसन 84 भन्थ्यो, के को मिसन 84 रहेछ, 2 वर्ष अगाडि नै भयो कुदिहिँड्नुपर्ने बनायो। हाम्रो रहर थिएन, कसैले पनि रहरले त्यो आन्दोलन निम्ताएको थिएन, तर देशमा त्यस्तै विषम परिस्थिति, राजनीतिक पहिरो भन्छु गएको कारणले हामीले यो गर्न बाध्य भएका छौँ। म तपाईँहरूको साथको आशा गर्छु, तपाईँहरूले मलाई साथ दिनुहुन्छ। हामीलाई साथ दिनु भएर हामीले तपाईँको छैन चुनाव जित्यौँ भने यो देशमा हामीले सुधारहरू गर्छौँ, सुशासनका कुराहरू गर्छौँ, सम्पूर्ण कुराहरू जुन कुरा चाहिँ नि अहिले असम्भव देखिएको प्रायः छ ती कुराहरूलाई चाहिँ हामीले चाहिँ सम्भव तुल्याउँछौँ। अब उहाँ हाम्रो चाहिँ नि एकजना साथीको असन्तुष्टि पनि मैले नोट गरेको छु, सुनेको पनि हो पहिला, तर कुरा धेरै लामो भएको कारणले गर्दा उहाँ असन्तुष्ट पनि हुनुहुन्छ। त्यस्तै हो, अब हजारजना, लाखजना, 1 करोडजनामा सबैको चित्त बुझाउन सकिँदैन। घरमा पनि एक दुईजना अब ठुलो परिवार छ भने होइन, जेठा छोरा कान्छा छोरा को नाति खुट्टा पछाडि राखेको हुन्छ, त्यसलाई मैले अन्यथा मान्नुपर्छ जस्तो पनि मलाई लाग्दैन। तपाईँहरू सबैको जय होस्, नमस्कार छ, यति भन्न चाहन्छु। तपाईँहरूले के अरे चुनाव चिन्ह माटोमा भोट हाल्नु होला है, हुन्छ? भोट केमा हो त्यो भन्नुपर्छ ल। यहाँहरू सबैजनालाई मैले त्यो अनुरोध गरेँ, सेवा गर्ने मौका तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास गर्दै यहाँका टोलका जति पनि टिका लाउनु हुनेहरू हुनुहुन्छ, अझै पनि टिका लाउन चाहनुहुन्छ भने आउनु होला, म टिका लगाइदिन्छु। यहाँहरू सबैजनालाई हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो भनाइ यहीँ राखेँ। धन्यवाद छ। फेरि तल पनि पर्खिराख्नु भएको छ, त्यसले गर्दा उता कुद्नुपर्ने छ धरान पन्ध्रमा। ल धन्यवाद छ, नमस्ते।
यसरी धरान पञ्चमा चाहिँ।